नमस्कार साथीहरू, सिग्नेचर न्युज च्यानलमा यहाँहरूलाई स्वागत छ। हामी देश विदेश र संसारभरिको पल पलको खबर यही न्युज च्यानल मार्फत अपडेट गराइरहेका हुन्छौँ। छिटो छरितो र सत्य समाचारको जानकारीका लागि कृपया हाम्रो न्युज च्यानल सब्सक्राइब गरी लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। तपाईहरूले गर्ने एक लाइक, कमेन्ट, सेयर र सब्सक्राइबले हामीलाई काम गर्ने ऊर्जा मिल्दछ। अब सुरु गरौँ आजको मुख्य मुख्य समाचारहरूबाट। नवनियुक्त उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले रक्षा मन्त्रालयको जिम्मेवारी धेरै दृष्टिकोणले महत्त्वपूर्ण भएको बताएका छन्। उपप्रधानमन्त्री एवं मन्त्री पदको शपथ लिएपछि आज मन्त्रालयमा पद बहालीको क्रममा उनले मुलुकको भौगोलिक अखण्डताको रक्षा, जनता र राष्ट्रिय सुरक्षाका साथै रणनीतिक विकासका योजना समेत नेपाली सेना मार्फत अगाडि बढाइरहेको सन्दर्भमा यो मन्त्रालयको ठूलो महत्त्व रहेको बताएका छन्। मुलुक र जनताप्रति समर्पित भएर काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै उपप्रधानमन्त्री खड्काले सबैभन्दा ठूलो जिम्मेवारी देशको माटोको रक्षा गर्ने भूमिका भएको र यसको जिम्मेवारीका लागि मन्त्रालयको रणनीतिक महत्त्व रहेको धारणा व्यक्त गरे। यिनै विषयका महत्त्वलाई बुझेर नै सरकार सबैसँग समन्वय र सहकार्यका लागि सामूहिक भावले आफ्ना काम अघि बढाउने उनको भनाइ थियो। उपप्रधानमन्त्री खड्काले सरकारका प्राथमिकता सरकारको न्यूनतम साझा कार्यक्रम मार्फत नै केही दिनमै सार्वजनिक गरिने जानकारी गराए। सोही अनुसार नै सरकारले विकास निर्माण तथा समृद्धिको लागि महत्त्वपूर्ण सुधारको कार्य गर्ने बताएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मिटर ब्याज पीडितहरूसँग भेट्ने भएका छन्। शनिबार बिहान 8 बजे प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्रीसँग भेट्नका लागि मिटर ब्याज पीडितहरूलाई बोलाइएको छ। शुक्रबार बिहान गृह मन्त्रालयमा मिटर ब्याज पीडित र सरकारी टोलीको वार्तापछि प्रधानमन्त्रीले साँझसम्म भेट्ने जानकारी गराएका थिए। तर मन्त्री परिषद विस्तार र अन्य काममा प्रधानमन्त्री व्यस्त भएका कारण शुक्रबार भेट भएन। शनिबार 8 बजे प्रधानमन्त्रीले पीडितलाई भेटका लागि बालुवाटारमा बोलाएका छन्। दुई पटकसम्म गृह मन्त्रालयको टोलीले वार्ता गरे पनि सहमति भने हुन सकेको थिएन। भक्तपुरको विभिन्न ठाउँबाट घरको गोठमा बाँधिएका खसी बोका चोरी गरेर बिक्री गर्ने गिरोह मध्येका दुईजनासहित मासु पसल सञ्चालकलाई प्रहरीले पक्राउ गरेको छ। खसी बोका चोरी गरी बा 2 ज 4327 नम्बरको ट्याक्सीमा राखेर बिक्री गर्न लैजाँदै गरेको ट्याक्सी चालक रामेछाप दोरम्बा 1 घर भई हाल सूर्य विनायक बस्ने 24 वर्षीय सुमन तामाङ र रामेछाप दोरम्बा 7 घर भई हाल मध्यपुर ठिमी बस्ने 40 वर्षीय मिलन तामाङलाई प्रहरीले पक्राउ गरेको प्रहरी परिसर भक्तपुरका प्रहरी उपरीक्षक प्रजित केसीले जानकारी दिए। प्रहरीले चोरी भएका खसी बोका खरिद गरी मासु बिक्री गरिरहेका रामेछाप मन्थली नगरपालिका 5 सुनारपानी घर भई हाल जिल्ला काठमाडौँ पेप्सीकोला बस्ने रामेछाप उदयपुर मासु पसल सञ्चालन गर्ने 43 वर्षीय दिलबहादुर कार्कीलाई पनि पक्राउ गरेको छ। प्रहरीको अनुसन्धानका क्रममा काभ्रे पलाञ्चोकको विभिन्न 8 स्थानबाट र भक्तपुरको 17 स्थानबाट 4 बोका र 36 खसी गरी 40 खसी बोका चोरी गरेर बिक्री गरेको खुल्न आएको उनले जानकारी दिएका छन्। माइक्रोबसको ठक्करबाट पोखरामा एकजनाको मृत्यु भएको छ। पोखराको न्यू रोडमा शुक्रबार माइक्रोबसको ठक्करबाट स्कुटरमा सवार 45 वर्षीय सूर्य थकालीको मृत्यु भएको हो। पोखरा महानगरपालिका 8 का थकाली चिफ्ले ढुङ्गाबाट आउँदै थिए। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार ग 5 प 94 नम्बरको स्कुटरलाई ग 1 ज 4540 नम्बरको माइक्रोबसले ठक्कर दिएको हो। घटनापछि गम्भीर घाइते भएका थकालीलाई मणिपाल शिक्षण अस्पताल लगिए पनि डाक्टरले मृत घोषणा गरेका हुन्। नुवाकोटको दुप्चेश्वर गाउँपालिका 4 बेतिनीमा आज टाटा सुमो दुर्घटना हुँदा दुईजनाको घटनास्थलमै निधन भएको छ भने 11 जना घाइते भएका छन्। बेतिनीबाट यात्रु लिएर काठमाडौँ जान लागेको सुमो आज अपराह्न सोही स्थानको सोनोगोल्फुको धारापानीको ओह्रालोमा अनियन्त्रित हुँदा स्थानीय 25 वर्षीय छिरिङ तामाङ र 16 वर्षीय मनमाया तामाङको घटनास्थलमा नै निधन भएको जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रवक्ता प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काले जानकारी दिए। ना 1 ज 3984 नम्बरको सुमो बेतिनीबाट काठमाडौँ जाने क्रममा धारापानीको ओह्रालोमा अनियन्त्रित भएर करिब 300 मिटर तल खस्दा 4 जनाको अवस्था गम्भीर रहेको हुँदा अन्य घाइतेलाई थप उपचारका लागि काठमाडौँ पठाइएको जानकारी दिए। नवनियुक्त ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले मुलुकको आर्थिक समृद्धिको महत्त्वपूर्ण आधार रहेको ऊर्जा क्षेत्रको विकासका लागि सम्पूर्ण ध्यान केन्द्रित हुने विश्वास व्यक्त गरेका छन्। सिंहदरबार स्थित मन्त्रालयमा आज पदबहालीको क्रममा उनले उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गर्दै मुलुक र जनतालाई लाभ हुने गरी काम गर्न जरुरी रहेको उल्लेख गरे। उनले सबैको विज्ञताको भरपूर सदुपयोग गर्दै मन्त्रालय र मातहत निकायका कामलाई प्रभावकारी र नतिजामुखी बनाइनुपर्नेमा जोड दिए। ऊर्जा मन्त्री बस्नेतले मुलुकको विकासको निम्ति ऊर्जाको विविध आयामको अवसरको भरपूर सदुपयोग गरी उक्त प्रायोजनका निम्ति नीतिगत र संरचनागत सुधार गरिने विश्वास व्यक्त गरे। मन्त्री बस्नेतले मुलुक विशिष्ट परिस्थितिमा रहेकाले विशिष्टीकृत ढङ्गले काम गर्न जरुरी रहेको खाँचो औँल्याए।
हुम्लामा 60 वर्षीय बुबा र 15 वर्षीय छोराले सँगै माध्यमिक शिक्षा परीक्षा एसईई दिएका छन्। जिल्लाको मध्य भेगमा रहेको कोट माध्यमिक विद्यालय रोडीकोट परीक्षा केन्द्रमा सर्केगाड गाउँपालिका 5 का 60 वर्षीय मानबहादुर शाही र 15 वर्षीय छोरा यज्ञबहादुर शाहीले सँगै एसईई दिएका हुन्। पुरानो पुस्ता र नयाँ पुस्ताको बाबु छोराले सँगै एसईईको परीक्षा दिएको कोट माध्यमिक विद्यालय एसईईका केन्द्राध्यक्ष मुमलाल आचार्यले जानकारी दिए। त्यस्तै हिमज्योति माध्यमिक विद्यालय सर्केगाड परीक्षा केन्द्रबाट सर्केगाड गाउँपालिका 1 का 50 वर्षीय बाबु नन्दलाल बुमी र 16 वर्षीय छोरी जयलक्ष्मी बुमीले पनि एसईईको परीक्षा दिएको केन्द्राध्यक्ष जयबहादुर धामीले बताएका छन्। त्यसैगरी अदानचुली गाउँपालिका 2 का 48 वर्षीय कमल बहादुर बुढा र उनका 23 वर्षीय छोराले सूर्योदय माध्यमिक विद्यालयको परीक्षा केन्द्रबाट परीक्षा दिएका छन्। हुम्ला जिल्लाको 6 परीक्षा केन्द्रमा 1234 परीक्षार्थी मध्ये 28 जना अनुपस्थित रहेका छन्। बाल मन्दिर माध्यमिक विद्यालय परीक्षा केन्द्रमा 256 परीक्षार्थी मध्ये 2 अनुपस्थित रहेको र मानसरोवर माध्यमिक विद्यालय परीक्षा केन्द्रमा 180 परीक्षार्थी मध्ये 5 परीक्षार्थी अनुपस्थिति रहेको शिक्षा विकास तथा समन्वय एकाइका सूचना अधिकारी भीमराज कार्कीले जानकारी दिए। हिमज्योति माध्यमिक विद्यालय परीक्षा केन्द्रमा 253 परीक्षार्थी मध्ये 6 परीक्षार्थी अनुपस्थित, सूर्योदय माध्यमिक विद्यालय परीक्षा केन्द्रमा 157 जना मध्ये 1 जना अनुपस्थित, मदान्दे माध्यमिक विद्यालय परीक्षा केन्द्रमा 240 परीक्षार्थी मध्ये 2 अनुपस्थित र कोट माध्यमिक विद्यालय राडीकोट परीक्षा केन्द्रमा 148 परीक्षार्थी मध्ये 4 अनुपस्थित रहेको सूचना अधिकारी कार्कीको भनाइरहेको छ। ललितपुरको चर्चित स्कुल सेन्ट जेभियर्समा ललितपुर महानगरपालिकाले भर्ना प्रक्रिया रोकेको छ। भर्ना पारदर्शी नभएको भन्दै महानगरपालिकाले पत्र नै लेखेर एक कक्षामा भर्ना प्रक्रिया रोकेको हो। जाउलाखेल स्थित सो स्कुलले भर्नाको लागि अन्तर्वार्ता अघि बढाएपछि महानगरले प्रक्रिया रोक्न एक साता अघि पत्र लेखेको थियो। भर्ना प्रक्रिया अघि बढाउनका लागि विद्यालयले पहल गरे पनि महानगरपालिकाले मानेको छैन। महानगरबाट आफूहरूमाथि हस्तक्षेप भएको विद्यालयले जनाएको छ भने महानगरले भने भर्नालाई पारदर्शी बनाउन रोकिएको जिकिर गरेको छ। ट्रस्ट मार्फत सञ्चालन हुँदै आएको सो विद्यालयमा विद्यार्थी भर्नाका लागि उच्च आकर्षण छ। यो वर्ष एक कक्षामा भर्नाका लागि 5000 भन्दा धेरै बालबालिकाले फर्म भरेका छन्। विद्यालयको भर्ना पारदर्शी नभएको भनेर नगरवासीबाट गुनासो आएपछि भर्ना रोकिएको ललितपुर महानगरपालिकाका प्रवक्ता राजु महर्जनले बताएका छन्। नवनियुक्त सहरी विकास मन्त्री सीता गुरुङले मन्त्रालयको कामलाई परिणाममुखी बनाउने प्रतिबद्धता व्यक्त गरेकी छिन्। सिंहदरबार स्थित मन्त्रालयमा आज पदबहालीको क्रममा उनले मन्त्रालय र मातहतका निकायको सेवा प्रवाहलाई चुस्त र प्रभावकारी बनाउन सबै सक्रिय हुनुपर्ने बताइन्। मन्त्री गुरुङले स्थायी सरकारको रूपमा रहेको कर्मचारी संयन्त्रसँग मिलेर काम गरेर नै परिणाम प्राप्त हुने विश्वास व्यक्त गरिन्। उनले भनिन्, मन्त्रालयको काम गर्ने धेरै ठाउँ छ। ग्रामीण भेगसम्म पुगेर भौतिक पूर्वाधार विकास गर्नुपर्ने आवश्यकता रहेको छ। टिमवर्कका साथ परिणाम निकाल्ने गरी काम गर्न सबै केन्द्रित हुनुपर्छ। मन्त्री गुरुङले क्षेत्रगत रूपमा प्राथमिक तोकेर नै काम गर्नुपर्ने आवश्यकता औल्याए। चुरे तथा वन जङ्गल संरक्षण अभियानका अध्यक्ष सुनिल यादव आमरण अनसन बसेका छन्। 5 सूत्रीय मागसहित फागुन 11 गतेदेखि जनकपुर धामको जनक चोकमा अभियानका कार्यकर्ता धरना बसेका थिए। तर सरकार मागप्रति उदासीन रहेको भन्दै अध्यक्ष यादवले शुक्रबारदेखि आमरण अनसन सुरु गरेका छन्। विगतमा आमरण अनसन बस्दा मधेस सरकारले सम्झौता गरेको 7 बुँदे सहमति कार्यान्वयन गर्नुपर्ने, खोला उत्खननको विरोध गर्दा हत्या गरेका युवा महतोलाई पर्यावरणीय शहीद घोषणा गर्नुपर्ने, अवैध क्रसर उद्योगहरूको गतिविधि उप तत्काल रोक लगाउनुपर्ने, भूमिहीन तथा सुकुम्बासीको आवासको मौलिक हक पूरा गर्नुपर्ने, वैदेशिक रोजगार सम्बन्धी समस्या हल गर्नुपर्ने, स्थानीय तहको निर्वाचन गैरदलीय प्रतिस्पर्धा हुनुपर्ने लगायतका अभियानको माग रहेको छ। विभिन्न माग राख्दै उक्त अभियान लामो समयदेखि आन्दोलनरत रहेको छ। माग पूरा नभएसम्म आन्दोलन जारी रहने उनले बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका 3 उम्मेद्वार पत्रकार सम्मेलनको आयोजना गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका चितवन 2 का उम्मेद्वार रवि लामिछाने, तनहुँ 1 का उम्मेद्वार स्वर्णिम वाग्ले र बारा 2 का उम्मेद्वार रमेश खरेलले संयुक्त रूपमा पत्रकार सम्मेलन गर्न लागेका हुन्। पत्रकार सम्मेलन पार्टी केन्द्रीय कार्यालय वसुन्धरामा शनिबार अपराह्न 4 बजे हुनेछ। फाइनलमा लाओसलाई 2-1 गोल अन्तरले पराजित गर्दै नेपालले प्रधानमन्त्री थ्री नेसन्स कपको उपाधि रक्षा गरेको छ। दशरथ रङ्गशालामा भएको फाइनल खेलमा नेपालले 1 गोलले पछि परेको अवस्थामा उल्टाउँदै उपाधि रक्षा गरेको हो। यसअघि आयोजित प्रधानमन्त्री थ्री नेसन्स कपको उपाधि पनि नेपालले नै जितेको थियो। यसपटक पनि फाइनलमा पहिलो हाफ 1-1 को बराबरीमा सकिएको थियो। दोस्रो हाफमा उत्कृष्ट खेल पस्कँदै नेपालले लाओसलाई पुरै 45 मिनट दबावमा राख्यो। त्यही क्रममा 87औं मिनटमा मनिष डाङ्गीले गोल गर्दै नेपाललाई उपाधि दिलाए।
सुडानको उत्तरी राज्यमा बिहिबार सुनखानीमा पहिरो जाँदा कम्तीमा 14 जनाको मृत्यु भएको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै सुडानका सरकारी समाचार संस्था सुनाले वादी हल्फा क्षेत्रमा रहेको जबल अल अहमर खानीमा पहिरो जाँदा दर्जनौं श्रमिक फँसेका छन् भनी बताएको छ। रिपोर्ट अनुसार खानीमा पहिरोमा पुरिएका सबै श्रमिकको मृत शरीर जमिनको बाहिरी सतहमा ल्याइएको छ। मृतकमध्ये अधिकांश किशोर रहेका छन् भने उद्धारकर्मीले 3 जनालाई घाइते अवस्थामा जीवितै उद्धार गरेको छ। बेपत्ताको खोजी कार्य जारी रहे पनि स्थानीय सुरक्षा स्रोतले उद्धारमा कठिनाई भएकाले मृतकको संख्या बढ्न सक्ने संकेत गरेको समाचार यस्ता एपीले लेखेको छ। सुडानमा खानीको कमजोर सुरक्षा अवस्था र सुरक्षा नियमको फितलो कार्यान्वयनको कारण खानी दुर्घटनाहरू हुने गरेको र यसलाई सामान्य रूपमा लिने गरिएको छ। सुडानको खनिज मन्त्रालयका अनुसार 20 लाखभन्दा बढी सुडानीहरू खानी क्षेत्रमा काम गरिरहेका छन्। ती खानीले देशको लगभग 80% सुन उत्पादन गर्दछन्। आजबाट सुरु भएको एसईई परीक्षाको अनिवार्य अङ्ग्रेजी विषयको प्रश्नपत्र लिकको प्रयास गर्ने विद्यार्थी पवन शाहको परीक्षा रद्द भएको छ। बाराको आदर्श कोतवाल गाउँपालिका वडा नम्बर 1 स्थित नेपाल राष्ट्रिय माध्यमिक विद्यालय चिउटाहामा परीक्षा सञ्चालन भइरहेको बेला परीक्षार्थी शाहले लुकाइ लगेको मोबाइलबाट प्रश्नपत्र लिक गरेका थिए। उनले प्रश्नपत्रको पहिलो पन्ना सामाजिक सञ्जाल फेसबुकबाट सार्वजनिक गरेका थिए। त्यसै घटनालाई लिएर त्यहाँका केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष र निरीक्षकसहित 5 जना निलम्बनमा परेका छन्। बाराका प्रमुख जिल्ला अधिकारी नवराज सापकोटाका अनुसार केन्द्राध्यक्ष दिनेश प्रसाद शाह, सहायक केन्द्राध्यक्ष पद्मराज चौधरी र विजय प्रसाद चौधरी र निरीक्षकहरू कुन्दन प्रसाद कुशवाहा र श्याम किशोर गुप्तालाई निलम्बन गरिएको हो। प्रश्नपत्र आउट गर्ने शाहको सिम्बल नम्बर 03602946 भी हो। उनी सोही पालिका स्थित जनता माध्यमिक विद्यालय कचौवाका परीक्षार्थी हुन्। उनको आजको मात्रै परीक्षा रद्द गरिएको प्रजिया सापकोटाले जानकारी दिए। प्रश्नपत्र बाहिरिएको सूचना पाए लगत्तै पुगेको बाराका प्रमुख जिल्ला अधिकारी सापकोटाले घटनाको छानबिन गरेका थिए। शनिबार देशका 3वटा प्रदेशमा वर्षा हुने भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङ, हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानमा हल्का हिमपातको सम्भावना पनि छ। शनिबार राति देशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। विशेष अदालतले टोखा स्थित मालपोत कार्यालयका खरिदारलाई भ्रष्टाचार मुद्दामा 15 दिन कैद हुने सजाय सुनाएको छ। उक्त कार्यालयको मुद्दा फाँटमा कार्यरत खरिदार विनोद कुमार तिवारीलाई 20,000 रुपियाँ जरिवाना तिराउने फैसला भएको हो। खरिदार तिवारीले जग्गा नामसारी गरिदिने तथा जग्गा धनी प्रमाण पूर्जा बनाउने काममा सहजीकरण गरिदिने कामका लागि सेवाग्राहीसँग 20,000 रुपियाँ मागेका थिए। उक्त रकम लिइसकेको अवस्थामा 4 वैशाख 2079मा अख्तियारले पक्राउ गरेपछि मुद्दा दायर गरेको थियो। युरो क्षेत्रमा मुद्रास्फीति मार्चमा अपेक्षा गरिए भन्दा निकै कम भएको छ। ऊर्जाको लागत घटे पनि खाद्यान्नको मूल्यमा वृद्धि भएको सरकारी तथ्याङ्कले देखाएको छ। एटलान्टिक क्षेत्रको दुवै किनारका लगानीकर्ताहरू केन्द्रीय बैंकहरूले के कदम चाल्नेछन् भनेर मापन गर्न र मुद्रास्फीतिको अवस्था घोषणा गर्न तयार रहेका छन्। अधिक वृद्धिले उनीहरूको बैंकिङ क्षेत्रलाई असर गर्न सक्ने जोखिमहरूको विरुद्ध केन्द्रीय बैंकहरूले ब्याजदर वृद्धिका साथ मुद्रास्फीतिलाई नियन्त्रण गर्न सावधानीपूर्वक सन्तुलन गर्न आवश्यक रहेको छ। युरोपेली सङ्घ इयुको तथ्याङ्क कार्यालयका अनुसार युरो क्षेत्रमा उपभोक्ता मूल्य वार्षिक रूपमा 6.9% कायम भएको छ, जुन फेब्रुअरीमा 8.5%ले घटेको थियो। यो एक वर्ष यताकै सबैभन्दा कम दर हो। ब्लुमबर्ग र वित्तीय डाटा फर्म फ्याक्सेटका विश्लेषकहरूले मार्चमा एकल मुद्रा क्षेत्रमा मुद्रास्फीति दर 7.1% पुग्ने अनुमान गरेका थिए। अक्टोबरमा 10.6%ले उच्च बिन्दुबाट ओह्रालो लागे पनि युरो क्षेत्रको मुद्रास्फीति अझै पनि युरोपेली केन्द्रीय ब्याङ्कको 2%को लक्ष्यभन्दा निकै माथि छ। इसिबीले रातो तातो मुद्रास्फीतिलाई नियन्त्रण गर्न बारम्बार ब्याज दरहरू बढाएको छ, तर अर्को दर वृद्धिको आकार बैंकिङ क्षेत्रमा हालैको उथलपुथलपछि अस्पष्ट रहेको छ। युरोस्टाटका अनुसार फेब्रुअरीमा 13.7%ले बढेको ऊर्जाको मूल्य मार्चमा 0.9%ले घटेको छ। रुसले युक्रेनमाथि गरेको आक्रमणका कारण गत वर्ष तेल र ग्यासको मूल्य बढेको थियो, तर हालैका महिनाहरूमा यो अझ स्थिर भएको छ। यसलाई हल्का मौसमले पनि मद्दत गरेको छ। खाद्य तथा पेय पदार्थको मूल्य मार्चमा 15.4%ले बढेको छ, जुन अघिल्लो महिनामा 15% थियो। युरो क्षेत्रका वरिष्ठ अर्थशास्त्री बर्ट कोलिजिनले भने यसको मूल्यको चाप तत्कालका लागि उच्च रहेको सङ्केत गर्छ, यद्यपि आगामी महिनाहरूमा यसमा सुधार आउनेछ।